जब महलहरू भत्किन सुरु गर्छन्, त्यहाँ बाटोमा हिँड्ने मान्छेले पनि एक एक टुक्रा गर्दै टिप्दै आफ्नो घरतिर लाने गर्छन्। कारण के हो भने जब महल ठडिएको हुन्छ, ठडिएपछि कसैले पनि केही चलाउन सक्दैन। तर जब महल भत्किन्छ, एक एक टुक्रा गरी इँटा चोरेर मान्छेले लाने गर्छन्। उसै हाम्रो जिन्दगी पनि जब ढल्दैन, जब हामी टुट्दैनौँ, फुट्दैनौँ, जब हामी टुक्रिँदैनौँ, हाम्रो जीवनमा कसैले केही गर्न सक्दैन। तर जब हामी टुक्रिन्छौँ अथवा झगडा गर्छौँ, हामी टाढा हुन्छौँ, त्यो बेला के हुन्छ त भने मित्रहरू, हामी आफैलाई त्यसरी बाटोमा हिँड्ने मान्छेले इँटा समाते जस्तै अथवा टुक्रा लगे जस्तै हाम्रो जिन्दगी पनि टुक्रा टुक्रा गरी सकिने अवस्था रहन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि मित्रहरू, आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। मान्छेको जीवन हो, जीवन चलाइरहँदाखेरि विभिन्न समस्याहरू आइपर्छन्। हामीलाई धेरै समस्याहरू आइपर्छन्। कहिलेकाहीँ पारिवारिक समस्या आइपुग्छ, कहिलेकाहीँ तनावहरूको आउने सम्भावना हुन्छ, कहिलेकाहीँ वातावरणीय समस्या आउन सक्छ भने कहिलेकाहीँ यस्तो पनि हुनसक्छ आर्थिक समस्या पनि आउने गर्छ। मैले आज हो यस्तै समस्याहरूलाई खोज्दै जाँदा मैले तपाईँसँग निकै महत्त्वपूर्ण त्यो टिप्स छ, 10वटा टिप्स छ, किन मान्छेलाई ऋण लाग्छ अथवा ऋणबाट कसरी मुक्त हुने त, यो 10वटा निकै महत्त्वपूर्ण टिप्स छ तपाईँहरूसँग मैले बाँड्दैछु। कृपया कापी कलम लिएर बसिसक्नु भएको होला मलाई लाग्छ, र मेरो कुराहरू सुन्नको लागि तपाईँ टकम तयार हुनुहुन्छ मलाई लाग्छ। यो अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँको जीवन बदलिने निकै कोसेढुङ्गा साबित हुनेछ मित्रहरू। हो, समस्या होइन, समाधानको फोकसमा हुनुहोस्। समस्या समस्यासँगै भएर हामी जाने होइन, समस्यालाई समाधानको रूपमा लिने हो। समस्यालाई समस्याको रूपमा लिन थालियो भने पक्कै पनि हामी केही गर्न सक्दैनौँ। त्यसैले समस्या पर्यो भने हामी जति सकिन्छ त्यसको समाधानको फोकसमा जान जरुरी छ। कैयौँ हामी देख्ने गर्छौँ नि, खोलामा माछा मार्दै गर्दाखेरि जब माछा टाढा टाढा भाग्छ अनि जाल हान्नको लागि जलारीले पास गर्छ क्या त्यो कुराहरू हो। भन्न खोजेको कुरा के हो भने मित्रहरू, जब जति टाढा टाढा माछा भाग्छ उति उति माछा जालमा पर्ने सम्भावना हुन्छ। उसै समस्या अथवा त्यो तनावबाट हामी जति टाढा भाग्न खोज्छौँ त्यति हामीलाई त्यो समस्याले पकड्ने गर्छ अथवा त्यो समस्याले हामीलाई समाउने गर्छ भन्न खोजेको मित्रहरू। त्यसैले जहिले पनि समस्या होइन, समाधानमा फोकस हुन जरुरी छ। त्यसै गरी नम्बर 2 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु मित्रहरू, खराब ऋण वा सही ऋण छुट्याउन सक्नुपर्छ। भन्न खोजेको कुरा के होला, ओहो के होला भनेर एकचोटि अनौठो लाग्यो होला, स्वाभाविकै हो। खराब ऋण वा सही ऋण छुट्याउनको लागि तपाईँले के कामको लागि त्यो ऋण लिएको हो अथवा किन खर्च गर्ने, त्यो कुरा निकै महत्त्वका साथ हामीले बुझ्न जरुरी छ। यदि साँच्चीकै खराब ऋण हो अथवा सही कामको लागि हो कि होइन, यो कुरा जान्न जरुरी छ। हामी के कामको लागि त्यो पैसा खर्च गर्दैछौँ अथवा त्यो ऋण ल्याउँदैछौँ, त्यो कुरा जान्न जरुरी छ। सही र गलत के हो त्यो कुरा त बुझ्नु पर्यो नि, होइन? त्यसैले सही र गलतहरू छुट्याउन सकियो भने अवश्य पनि हामी त्यो ऋणबाट मुक्त हुन सकिन्छ भनिन्छ नि। त्यसैले त्यो खराब ऋण वा सही ऋण के हो एकचोटि गहिरेर सोच्न जरुरी छ कि त्यो सोच्नको लागि तपाईँले कम्तीमा पनि 24 घन्टाको समय लिनुहोस्। सही के हो गलत के हो एकचोटि आनन्दले 24 घन्टाभित्र सोच्ने कोसिस गर्नुहोस्। हो, त्यसै गरी मैले अर्को कुरा तपाईँहरूलाई भन्नै पर्छ, आवश्यकता अनुसार खर्च गर्नुहोस्। कस्तो कुरामा तपाईँलाई आवश्यकता छ, होइन? इच्छा मात्रै होइन क्या, एउटा भनाइ छ मित्रहरू, इच्छा हो कि आवश्यकता हो, तपाईँ त्यो अनुसारको खर्च गर्ने कोसिस गर्नुहोस्। जबसम्म तपाईँको इच्छा हो भने सम्झिनुहोस्, एकदमै तपाईँ रेड जोनमा हुनुहुन्छ, तपाईँ भोलि अप्ठ्यारो अवस्थामा रहने बढी सम्भावना हुन्छ। त्यसैले जहिले पनि सोच विचार गरेर मात्रै हामीले के गर्नु पर्यो भन्दा त्यो खालको काम गर्नु पर्यो, त्यो खालको आवश्यकता अनुसारको खर्च गर्नु पर्यो। इच्छा हो भने छोडिदिनुहोस्, आजैबाट त्यो इच्छालाई चाहिँ एकचोटि मजाले सोच्नुहोस्, मजाले आफूलाई त्यसरी अगाडि बढाउने कोसिस गर्नुहोस्। त्यसैले मित्रहरू, हामीले बुझ्नुपर्ने कुरा यहीँनिर हो कि तपाईँको इच्छा हो भने ठिक छ, इच्छा अनुसार तपाईँ खर्च गर्नुहोस्, तर इच्छा नै होइन, त्यस्तो खालको आवश्यकता मात्रै हो भने तपाईँले त्यो खालले हेर्न जरुरी छ। तर इच्छा हो भन्दैमा तपाईँ हरेक सामानहरू किन्दै जानुभयो, हरेक कुराहरू लिँदै जानुभयो भने तपाईँ अवश्य पनि अप्ठ्यारोमा पर्नुहुन्छ अथवा आवश्यकता अनुसार तपाईँले खर्च गर्नुभयो भने मात्रै चिज ठाउँमा चिज बन्ने गर्छ। त्यसै गरी नम्बर 4 को कुरा तपाईँहरूलाई मैले सेयर गर्दैछु, सोच विचार गरेर मात्रै लोन लिनुहोस्। एउटा भनाइ छ नि, लोना नलेना रे, हिन्दीमा लोना नलेना होइन, यसरी चाहिँ हामी जानुपर्छ। किनभने हामीले त्यो लोन लिँदै गर्दाखेरि कसरी लिने सोच विचार त गर्नु पर्यो, सही के हो, कतिसम्म गहिरेर हामीले काम गर्न सक्छौँ, त्यो लोन लिइसकेपछि कुन ठाउँको लागि प्रयोग गर्दैछौँ, यो कुरा निकै महत्त्वका साथ हेर्न जरुरी छ। हामी अधिकांश समय हामीले देख्दाखेरि यही कुरा देख्ने गर्छौँ कि त्यो लोन लिएर हामी आफैलाई भोलि अप्ठ्यारो परिराखेको हामी देख्न सक्छौँ। त्यसैले जहिले पनि लोन लिने कुरामा एकदम ध्यान दिनुपर्छ, सोच विचार गर्नुपर्छ, आफूले के कामको लागि त्यो लिँदैछ यो कुरा चारैतिर फोकसका साथ हेरेर अथवा बुझेर मैले के गर्दा हुन्छ यो कुरा अलिकति ध्यान दिएर आफूले त्यो लिएको लोनलाई पनि सही ठाउँमा युज गर्ने गरी अथवा सही ठाउँमा प्रयोग हुने गरी जान जरुरी छ मित्रहरू। त्यसैले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने जुन कामका लागि लिइन्छ त्यही कामको लागि हामी खर्च गर्नुपर्छ भनिन्छ। अर्को कुरा, फजुल खर्च नगर्नुहोस्, पैसा र समय गुमेपछि आउँदैन, यो सत्य कुरा हो। त्यसैले हामी सोच्छौँ नि होइन, फजुल खर्च गर्दा ए ठिक छ नि, खाउँ न गरौँ न होइन, यस्ता कुराहरू हामी सोचिरहेको छौँ। तर वास्तविक कुरा यो होइन। हामीले फजुल खर्च गरिरहँदा पैसा होस् या समय कहिले पनि फर्केर आउँदैन। त्यो पैसा गुमिएको पैसा गुमेको चिज तुरुन्त आउँदैन। त्यसैले बुझ्नुपर्ने कुरा यहीँनिर के हो भने मित्रहरू, कि हामीले फजुल कामहरू अथवा गलत कामहरूमा गरेको खर्च कहिले पनि त्यो परिपूर्ति भएर आउन सक्ने वातावरण हुँदैन। त्यसै गरी नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, साइड काम गर्नुहोस्। कस्तो काम हो? Side business. कस्तो बिजनेस? सो साइड काम जस्तै तपाईँ मानव एउटा टिचर हुनुहुन्छ, तपाईँ टिचर हो भने तपाईँले त्यसको बाँकी समय के गरिराख्नु भएको छ, 10 देखि 4 बजेसम्मको समयलाई तपाईँले स्कुलमा बिताइराख्नु भएको छ भने सेकेन्ड पार्टको रूपमा तपाईँ केही काम गरिराख्नु भएको छ अथवा कोही साथीसँग मिलेर केही अर्को बिजनेसको सुरुवात गर्नुपर्ने हुन्छ कि, अथवा तपाईँसँग भएको कुराहरू तपाईँले बेच्नुहुन्छ कि, अथवा तपाईँ अर्को काम गर्नुहुन्छ कि, अथवा तपाईँ ट्युसन पढाउनुहुन्छ कि, यसो गर्न सक्नुहुन्छ। अथवा अरू कुनै व्यवसायमा लागेका व्यक्तित्वहरू जबकि पसल गर्दा गर्दै अर्को काम पनि तपाईँ गर्न थाल्न सक्नुहुन्छ, अरू कामको लागि पनि तपाईँ तयार रहन सक्नुपर्छ। हो, भन्न खोजेको कुरा के हो भने मित्रहरू, कि तपाईँले जबसम्म साइड काम गर्नुहुन्न त्यहाँ सबै ठाउँबाट आउने वातावरण भयो भने मात्रै पैसा केही जम्मा हुने गर्छ। जस्तै मान्नु न, तपाईँको दायाँ हातबाट 50 रुपियाँ आयो, बायाँ हातबाट 25 रुपियाँ आयो, अगाडिबाट 25 रुपियाँ आयो भने कति रुपियाँ तपाईँलाई फाइदा भयो हेर्नुहोस् त। हो, त्यसैले हाम्रो खर्चभन्दा जुन इन्कम बढी भयो अथवा आउने कुराहरू बढी भयो भने हामी बचतमा जान थाल्छौँ। तर जबसम्म इन्कमभन्दा आउटकम बढी हुन थाल्यो भने हामी के गर्छौँ, ऋणमा पर्छौँ, हामीलाई अप्ठ्यारो पर्छ, कसैले पत्याउन नसक्ने अवस्था आउन सक्छ। त्यसैले जहिले पनि साइड कामहरू गर्नुपर्छ भनिन्छ। त्यसै गरी नम्बर 7 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, पुराना सामान बेच्नुहोस् है। भन्न खोजेको कुरा के हो भने मित्रहरू, तपाईँसँग पुराना सामानहरू हुन्छन्, त्यस्ता पुराना सामानले तपाईँको जीवनमा तपाईँले जति लगानी गर्नुभयो त्यो त्यहीँ थुप्रिराखेको हुनसक्छ। तपाईँले मानौ 50 रुपियाँमा तपाईँले सामान किन्नुभएको छ, त्यो 50 रुपियाँको सामानलाई तपाईँसँग राखिराख्दा के हुन्छ, त्यसले फाइदा दिन सक्ने अवस्था रहँदैन, त्यसले फाइदा पनि दिँदैन। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दा यदि आधा भाउमा अथवा आधा मूल्यमा पनि तपाईँ बेच्न सक्नुहुन्छ। जस्तै तपाईँको साथीभाइहरूलाई मोबाइल चाहिएको छ, तपाईँसँग 2-3 वटा मोबाइल छ होइन, एन्ड्रोइड सेट छ, अब तपाईँसँग 3-3 वटा एन्ड्रोइड सेट राखेर काम छ त छैन नि। हो, त्यसको लागि तपाईँले आफूले बेचिदियो भने अर्को मान्छेलाई मोबाइलको पनि व्यवस्थापन हुने अनि तपाईँलाई चाहिँ पैसाको पनि व्यवस्थापन हुने भएको हुनाले यसरी ऋणबाट मुक्त हुन सकिन्छ भन्ने कुरा यो एउटा उदाहरण मात्रै दिएँ। र अर्को चाहिँ के छ भने नम्बर 8 को कुराहरू, इच्छा कि आवश्यकता यो थाहा पाइराख्नुहोस्। मान्छेको जीवनमा जहिले पनि इच्छा हो कि आवश्यकता हो खर्च गर्नको लागि। आवश्यकता हो भने ओके, तपाईँ जहिले पनि खर्च गर्न सक्नुहुन्छ, तर इच्छा हो भने तपाईँले खर्च गर्न पाउनु हुँदैन। म त त्यही भन्छु, तपाईँसँग इच्छा लागेको कुराहरू छ भने पनि तपाईँले अलिकति सोच विचार चाहिँ गर्नुपर्छ। अधिकांश मान्छेले के सोच्नुहुन्छ भने त्यो कुनै पनि जीवनमा कमाएको पैसा होइन, कमाएको चिज बाँचुन्जेल त हो नि, मरेकोले लैदिन्छ, यस्ता कुराहरू भनेको सुनिन्छ। तर खासमा त्यसो होइन। हामीले केही कुराहरू पाउनको लागि, केही कुराहरू गुमाउनको लागि हामीले सबैभन्दा पहिले त इच्छा हो कि आवश्यकता हो यो कुरालाई चाहिँ जान्न जरुरी छ। त्यसै गरी नम्बर 9 को कुराहरू मैले तपाईँसँग सेयर गर्दैछु, हिसाब किताब चुस्त दुरुस्त राख्नुहोस्। कसरी? हिसाब र किताबहरू जबसम्म हामीले चुस्त र दुरुस्त राख्दैनौँ त्यो कामै छैन हेर्नुहोस्। किनभने चुस्त दुरुस्त भएन भने तपाईँले के काम गर्दै हुनुहुन्छ अथवा तपाईँ के कामको लागि रेडी हुनुहुन्छ, यो कुरा निकै महत्त्वपूर्णका साथ तपाईँ बुझ्न सक्नुहुन्छ। भन्न खोजेको कुरा के हो भने तपाईँले जहिले पनि हिसाब किताबहरू चुस्त र दुरुस्त राख्नुभयो भने मात्रै आफ्नो जीवनमा केही गर्न सक्नुहुन्छ। तर तपाईँले हिसाब किताब नै चुस्त दुरुस्त राख्नु भएन, कतिबाट लिनु छ कतिलाई दिनु छ, यो कुराको ध्यान दिनुभयो भने अर्को मान्छेले पनि तपाईँलाई वास्ता गर्दैन। यो कुरा निकै महत्त्वपूर्णका साथ हामीले बुझ्नुपर्छ। त्यसै गरी नम्बर 10 को कुरा अन्तिमको छ, लिनु र दिनुमा क्लियर हुनुहोस् जहिले पनि। जस्तै कसैलाई दिनु छ अथवा कसैबाट लिनु छ, यो कुरा एकदमै क्लियर हुन जरुरी छ। तपाईँले गरिरहेको काम क्लियर छ कि छैन, तपाईँले अर्को विश्वास गरेको व्यक्तिहरू क्लियर भएको छ कि छैन, यस्ता कुराहरू निकै ध्यानपूर्वक सुन्नुहोस्, ध्यानपूर्वक हेर्नुहोस्। त्यो को हो, त्यो व्यक्तिले दिन सक्ने अवस्था छ कि छैन, होइन? अब कसैलाई ऋण दिँदै हुनुहुन्छ भने उसको आधार के त, उसको आधार के हुन सक्छ, यस्ता कुराहरू ध्यान दिन जरुरी छ। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला निकै महत्त्वपूर्णका साथ तपाईँहरूसँग छलफल भयो। बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।